अहिले हामी सिसौतारतिर पुगिसकेका छौँ। सिसौतारको अवस्था के छ, त्यहाँनिर के कस्तो कामहरू भइरहेका छन् अनि जुन सिसौतार सुरुङ मार्ग निर्माण भइरहेको छ त्यहाँनिर के भइरहेको छ, हामी त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी माथि चढ्दैछौँ। यो चाहिँ सिसौतार जाने माथि जाने बाटो रहेको छ, सर्भिस लेन रहेको छ फास्ट ट्र्याकको। यहाँबाट बाटो छ कि छैन भन्ने कुरा मात्रै हो। बाटो छैन भने तलपट्टिबाट जानु पर्ला, यति छ भने चाहिँ के छ कस्तो छ त्यहाँ बुझेर मात्रै हामी जानु पर्ला। हामी चाहिँ यहाँबाट गइरहेको छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ अनि यहाँ माथि चाहिँ फास्ट ट्र्याकको सुरुङ मार्ग निर्माण भइरहेको छ। यहाँ चाहिँ नोट अलाउ भनेको छ, यहाँ तलपट्टिबाट होला सायद जहाँसम्म लाग्छ, यहाँ यतापट्टिबाट। यहाँबाट गएर सिधै हामी उतापट्टि जानुपर्ने हुन्छ। यो सिसौतारमा चाहिँ अहिले तीव्र गतिमा कामहरू भइरहेका छन्। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा ठुलै पुल निर्माण भइरहेको छ। तर के छ भन्दाखेरि उता सुरुङमा चाहिँ फोटोहरू नखिचिदिनु है नजिक आएर भनेर भन्नुभएको छ। त्यही भएको कारणले गर्दा हामी टाढैबाट लिने प्रयास गर्नेछौँ भने यहाँनिर चाहिँ एउटा ठुलो पुल निर्माण हुँदैछ। यो चाहिँ पुल निर्माण भइरहेको क्षेत्र रहेको छ, यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ सिसौतार एरिया रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ जुम्लिया सुरुङ मार्ग निर्माण भइरहेको छ अनि सँगसँगै त्यसको तलपट्टि चाहिँ यहाँनिर पुल निर्माणको लागि भनेर अहिले पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। यो चाहिँ सिसौतार एरिया रहेको छ। सिसौतार सुरुङ मार्गको कुरा गर्नु पर्दाखेरि चाहिँ यो सिसौतार सुरुङ मार्गको डिस्ट्यान्स चाहिँ 390 मिटर रहेको छ। अलिकता लामो पनि हुनसक्छ होला, एक्ज्याक्ट चाहिँ 390 मिटर भनिएको छ। अहिले हालको लागि चाहिँ यहाँनिर धमाधम कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई सिसौतार एरियाबाट देखाइरहेका छौँ। यो एरियामा हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू अगाडि बढाइएको छ।